नमस्कार सम्पूर्ण लिडर्सहरूमा, म रोयल डायमन्डको तर्फबाट आजको हाम्रो ग्लोबल ओरियन्स नेपालको कस्मेटिक प्रडक्ट प्रेजेन्टेसनमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। र टोटल यो कस्मेटिक प्रडक्ट आज हाम्रो नेपालमा मेड इन नेपाल, नेपालमा बनेको र नेपालको शक्तिशाली जडीबुटीबाट चाहिँ निर्मित यो प्रडक्ट्स एकदमै कोरियन टेक्नोलोजीमा बनेको र स्पेसली हाम्रो पहिलो कस्मेटिकमा पिएचडी गर्दै हुनुहुन्छ हाम्रो डक्टर बिगिन जोशी। उहाँको धेरै लामो खोज अनुसन्धानपछि चाहिँ एउटा कोरियन टेक्नोलोजीलाई चाहिँ युज गरेर चाहिँ अहिले नयाँ मार्केटमा चाहिँ एकदमै पावरफुल तरिकाको एउटा excellent result oriented highly research base सब यो हाम्रो कस्मेटिक्स चाहिँ तपाईँको बजारमा आएको छ, जुन ग्लोबल ओरियन्स नेपालले अहिले यसको मार्केटिङ गरिरहेको छ। र सम्पूर्ण लिडर्सलाई यो कस्मेटिकको जुन एउटा मार्केट चाहिँ नेपालमा एकदमै एक्सलेन्ट रहेको छ र यसको अरबौँको ट्रान्जेक्सनमा चाहिँ अहिले अरबौँ अरबको ट्रान्जेक्सन चाहिँ तपाईँको कस्मेटिकमा चाहिँ इयरली भइरहेको छ। सो हामीले अलिकति कस्मेटिकको यो प्रडक्टलाई चाहिँ राम्रोसँग अध्ययन गरेर, राम्रोसँग यसलाई बुझेर हामीले मार्केटमा अथवा कन्ज्युमरकोमा जाने हो भने यसको मार्केट चाहिँ एकदमै अरबौँ अरबौँको सालिनी विभिन्न किसिमका कम्पनीहरूका, इन्टरनेसनल कम्पनीहरूका अहिले हामीले बुझिरहेका छौँ। धेरै नाम प्रचलित नामहरू पनि को हामीले युज गरिरहेका छौँ। तर मार्केटमा भएका सबै केमिकल बेस, हाइली केमिकलको कारणले गर्दाखेरि त्यसले इन्डाइरेक्टली हामीलाई स्लो पोइजनको रूपमा चाहिँ हाम्रो स्किन्सहरूलाई चाहिँ ड्यामेज गरिरहेको छ, स्किन क्यान्सर्सहरू पैदा गरिरहेको छ। त्यो कारणले गर्दा अब हामीले चाहिँ केमिकल बेस कस्मेटिकबाट चाहिँ हामीले अर्ग्यानिक बेस र स्पेसली कस्मास्युटिकल्स जो हामी प्रडक्ट्सहरूलाई चाहिँ रिप्लेस गर्न जरुरी छ, ताकि हाम्रो स्किनलाई प्रोटेक्ट गर्न जरुरी छ। नेचुरल्ली प्राकृतिक ढङ्गबाट हाम्रो स्किनलाई ग्लो ल्याउनु जरुरी छ। त्यसैले गर्दाखेरि पनि आजको यो सेसन चाहिँ भेरी इम्पोर्टेन्ट छ। हजुरले अन्तिमसम्ममा हाम्रो यो आरडिजिटिएस ओरियन्सको युट्युब च्यानल मार्फत आजको सेसन सुरु भइरहेको छ र अन्तसम्ममा हेर्नुहोला। यसको यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट्सहरू सबै गरिदिनु होला, ताकि आगामी दिनमा फेरि यो यस्तै एजुकेसनल भिडियोहरू चाहिँ हजुर समक्ष मैले अझै राम्रो भिडियोहरू लिन सक्ने एउटा आशा गर्दछु। र ग्लोबल ओरियन्स नेपालले ल्याएको अहिले लगभग कस्मेटिक ब्रान्डमा 12वटा यो कस्मेटिक्सको बारेमा चाहिँ म तपाईँलाई जानकारी गराउँछु। 12वटा सप्लिमेन्टको बारेमा पनि चाँडै नै तपाईँहरू इन्फर्मेसन्स आउने नै छ। यो म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई सेयर गर्नेछु। Okay, so new generation of organic cosmetics भनेर चाहिँ यहाँनिर यो रेन्ज देख्नुहुन्छ, 12 किसिमका छन् जो महत्त्वपूर्ण कस्मेटिक्सको बारेमा चाहिँ आज म तपाईँलाई टोटली यो प्राकृतिक जडीबुटीको एक्सट्र्याक्टेडबाट बनाएको यो जति पनि कस्मेटिक रहेको छ। सो यसमा थोरै म कस्मेटिकको अगाडि जानुभन्दा पूर्व तपाईँलाई केही स्किन सम्बन्धीका केही कुराहरू तपाईँ समक्ष राख्ने नै छु र हजुरहरूले एकदमै ध्यानपूर्वक यसलाई चाहिँ अध्ययन पनि गर्नुहुन्छ भन्ने मलाई लागेको छ र हजुरले अन्तसम्म भिडियोलाई चाहिँ हेरिदिनु होला। जस्तै यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्किन चाहिँ स्पेसली हाम्रो 3 लेयर्सबाट बनेको हुन्छ। हाम्रो स्किनको लेयर्स छ त्यो चाहिँ 3 तहबाट बनेको छ र जहिले पनि स्किनको सेल्स भनेको चाहिँ यो रिन्युइङ अथवा यो जन्मिने क्रम चाहिँ कन्टिन्यू भइ नै राखेको हुन्छ। यो स्किनको सेल्स, हाम्रो बडीको कुनै पनि सेल चाहिँ मर्ने र जन्मिने क्रम चाहिँ कन्टिन्यू नै भइरहेको हुन्छ, राइट? त्यसैले गर्दा यो स्किनमा विभिन्न प्रत्येक दिन जस्तै मर्ने र जन्मिने क्रमहरू नै भइरहेको हुन्छ। तर त्यसलाई चाहिँ हामीले सही ढङ्गबाट चाहिँ उचित मात्रामा चाहिँ एउटा तत्त्वहरू, भाइटामिन्सहरू, मिनरल्सहरू, प्रोटिन्सहरू, यो चिजहरूलाई चाहिँ कन्टिन्यू बेसिसमा हामीले चाहिँ राम्रोसँग यसलाई स्किनलाई प्रोभाइड गर्ने हो, पुर्याउने हो भने चाहिँ।
मात्र तपाईँको स्किन चाहिँ के हुन्छ भन्दाखेरि यो जति डेड भएको छ त्यो अनुसारले फेरि रिजेनेरेट हुन्छ अर्थात् पुनर्जन्म हुन सक्छ। तर त्यसको अभाव भयो भने त्यो मर्ने क्रम ज्यादा हुन्छ, जन्मिने क्रम कम भएर जान्छ। त्यसैले गर्दा स्किनमा विभिन्न किसिमको प्रब्लमहरू आउँछ। र यसरी चाहिँ तपाईँको यो मर्ने जन्मिने क्रममा चाहिँ हाम्रो स्किन चाहिँ एकदमै राम्रोसँग भाइटामिन्स मिनरल्सहरू पुगेको खण्डमा, आवश्यक पौष्टिक तत्त्वहरू स्किनलाई पुगेको खण्डमा एकदमै यो लुक फ्रेस होइन, एकदमै तपाईँ एउटा यङ पनि देख्नुहुन्छ, एकदम फ्रेस पनि बन्न सक्नुहुन्छ। तर तपाईँको स्किनमा चाहिँ विभिन्न किसिमका जुन मैले अघि भने मिनरल भाइटामिन्सको अभाव रह्यो भने त्यो के हुन्छ भन्दाखेरि एकदमै तपाईँको रूप एकदमै कुरूप बनेर जान्छ, राइट? सो त्यसैले गर्दा स्किन is most important, एकदमै सेन्सिटिभ कुरा हो। र फिजिकली फर्स्ट लुक्स पनि हाम्रो ब्युटी हाम्रो स्किन्समा नै जान्छ। र स्किनको लागि हामीले अहिलेसम्म हामी स्पेसली नेपाली सोसाइटीमा के छ भने स्किनलाई चाहिँ केयर गर्ने सिस्टम, स्किन केयरको जुन एउटा सिस्टम छ अथवा त्यसको एजुकेसन चाहिँ एकदमै लो छ। स्किन केयर कस्मेटिक भन्ने बित्तिकै लेडिसलाई मात्रै भन्ने कुराहरू हुन्छ, तर वास्तवमा यो न त लेडिस न त जेन्ट्स सबैको लागि स्किन केयर गर्न जरुरी हुन्छ, किनभने ब्युटीको कुरा भनेको यो मानव जीवनमा अति अनिवार्य छ। सो त्यसैले गर्दाखेरि यो लुक्सलाई अलवेज फ्रेस राख्नुपर्छ, यो लुक्सलाई अलिक अलवेज ब्युटी राख्नुपर्छ भन्ने कन्सेप्टमा हामी जानुपर्ने हुन्छ र स्किन सम्बन्धीका धेरै एजुकेट गर्नु जरुरी हुन्छ है। र एजुकेसनको अभावले नै यो भइरहेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ स्किनको यो लोयर लेयर अफ स्किनको कन्टेन्टमा मतलब हाम्रो जति पनि स्किनको यो जुन स्किनमा चाहिँ हाम्रो कोलेजिन र इलास्टिन फाइबर भन्ने हुन्छ, जो तपाईँको स्किनको यो विशेष तत्त्वहरू हो। तर यही तत्त्वहरू चाहिँ विभिन्न मैले भने न्युट्रिसनको कमीले गर्दाखेरि चाहिँ यसमा डिस्टर्बेन्स आउनुको कारणले गर्दाखेरि बिस्तारै स्किन चाहिँ हाम्रो के हुन्छ, खराब हुँदै जान्छ है। बिस्तारै स्किनमा विभिन्न किसिमका प्रब्लम्सहरू सुरु हुन्छ हामीलाई हैन। यो हाम्रो स्किनको विभिन्न किसिमको दाग धब्बाहरू यस्तो सुरु हुन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तै जब एज हाम्रो 20 वर्षको एउटा एज हुन्छ, यस जब 20 वर्ष हामी पुगिसकेपछि चाहिँ हाम्रो यो 20 वर्षदेखि माथि भनौँ है, एबभ 20 वर्षदेखि माथि चाहिँ जस्तो हाम्रो नयाँ स्किनको सेल्सहरू जुन निर्माण हुने क्रम चाहिँ अलिकति त्यो प्रोसेस चाहिँ त्यो 20 वर्षभन्दा मुनि चाहिँ एकदम ऱ्यापिडली हुन्छ। तर 20 वर्ष माथिदेखि चाहिँ के हुन्छ भने अलिक स्लो डाउन हुँदै जान्छ, मर्ने क्रम चाहिँ ज्यादा हुँदै जान्छ र जन्मिने क्रम चाहिँ एकदमै स्लो डाउन प्रोसेस हुन्छ। र त्यही बेला 20 वर्षदेखि माथि चाहिँ भरपुर स्किनको चाहिँ हामीले के गर्नुपर्छ भने केयरिङ गर्नुपर्छ कि यसलाई माया गर्नुपर्छ र स्किनलाई चाहिने तत्त्वहरू चाहिँ सफिसियन्स अथवा पर्याप्त मात्रामा हामीले पुरा गर्नुपर्छ। यदि त्यो पुरा गरेन भने चाहिँ हाम्रो के हुन्छ भने स्किन ड्यामेजको प्रोसेस चाहिँ एकदमै बढी हुन्छ र जन्मिने क्रम चाहिँ कम हुन्छ। त्यसैले गर्दाखेरि 20 इयर्स बिफोर चाहिँ हामीले एकदमै स्किनको केयर गर्नुपर्ने हुन्छ। र सँगसँगै यो भयो अटोमेटिक, अब नेचुरली हामीले एज वाइज पनि स्किन ड्यामेज हुने। अर्को कुरा स्किन ड्यामेज चाहिँ के कारणले पनि भइरहेछ भन्दाखेरि धेरै ड्यामेज चाहिँ हाम्रो एक्सटर्नल एलिमेन्ट, अब यो एज चाहिँ हाम्रो भित्री प्राकृतिक तत्त्व नै भनौँ, प्राकृतिक रूपमा चाहिँ हाम्रो स्किनलाई ड्यामेज गराउने भयो। र अर्को चाहिँ के रहेछ भन्दाखेरि जस्तो सन, घामले, अहिले तपाईँको घाममा जति हामी हिँड्छौँ त्यसमा कुनै किसिमको केयर गरेको छैन, जस्तो सनस्क्रिनहरू युज गरेको छैन भने हेभी तपाईँको युभिए रेडिएसनहरूले चाहिँ हामीलाई के गर्छ, ड्यामेज पुऱ्याउँछ त्यो केयर गरेन भने। अर्को छ वेदर, अहिलेको यो पल्युसन, वेदर सँगसँगै पल्युसन, जस्तो अहिलेको वेदर अनुसार पनि हाम्रो के हुन्छ भने वेदर चेन्जेस भइरहेको हुन्छ। अनि वेदर चेन्ज अनुसारको हामीले जस्तो विन्टरमा विन्टर क्रिम लाउने, कोल्ड क्रिमहरू लाउन सक्ने, अब समरमा समरको लागि छुट्टै त्यो किसिमले केयर गर्नु जरुरी छ। र यसरी वेदर चेन्ज भइराख्दा पनि फेरि अझै हाम्रो नेपालमा त तपाईँको 6वटा ऋतुहरू छ, त्यो चेन्ज भइरहेको छ, त्यो अनुसारले पनि अलिकति स्किनलाई केयर गर्नुपर्ने हुन्छ। तर हामीमा त्यो नलेज नभएको कारणले गर्दा वेदर चेन्ज हुँदा पनि हाम्रो स्किन ड्यामेज भइरहेको हुन्छ।
अर्को पल्युसन, पल्युसन त एकदमै अहिले बढ्दो छ। विभिन्न किसिमको कार्बन डाइअक्साइड, हिलियम जस्ता ग्यासहरू अहिले विभिन्न गाडी कारखानाबाट निक्लिरहेको छ र यो धुवा धुलोले पनि हामीलाई एफेक्ट गर्छ र यसले पनि ड्यामेज गरिरहेको छ। एज नेचुरली भयो, एज 20 वर्षदेखि माथि, त्यो सँगसँगै बाहिरी एक्सटर्नलको नराम्रा चिजहरू जस्तो वेदर भयो, तपाईँको सनले भयो, त्यसै गरेर तपाईँको पल्युसनले पनि त्यो तपाईँको स्किनलाई ड्यामेज गरिराखेको हुन्छ। त्यही कारणले पनि हाम्रो स्किनलाई चाहिँ अत्यन्तै प्रोटेक्ट गर्नु सक्नुपर्छ र प्रोटेक्सन केयर गर्नु पर्ने नै हुन्छ। अनि अब यसरी जस्तो in addition collagen fiber begins to break down, जब त्यो पछाडि हाम्रो त्यो कोलेजनहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो विभिन्न स्किनका सेल्सहरू ड्यामेज हुन थाल्छ होइन, ब्रेकडाउन भनेको एकदम डिस्टर्बेन्स, एकदमै ड्यामेज चाहिँ गर्नु थाल्छ है। यो तपाईँले यो एउटा पिक्चर पनि देख्न सक्नुहुन्छ यहाँनिर। यस्ता विभिन्न किसिमका बाहिरी तत्त्व र हाम्रो एज वाइज पनि हामीले यदि केयर गरेनौँ भने स्किन चाहिँ पुरा पुरा हाम्रो ड्यामेज हुँदै अनि विभिन्न किसिमका यस्ता रिङ्कल्सहरू आउनु थाल्छ होइन। एउटा एजभन्दा तलै नै अर्थात् हुनु त एउटा कोलेजन एउटा एज वाइज पनि हुन्छ, तर एज जति हो त्योभन्दा धेरै छिटो हाम्रो स्किनमा चाहिँ रिङ्कल्सहरू बढी देख्ने हुन्छ। त्यो स्किन केयर प्रोटेक्ट जस्तै यहाँ हेर्नुहोस् एकदमै कुरूप बनाइरहेको छ है, फाइन लाइन अनि रिङ्कल्स यस्तो लाइनिङहरू रिङ्कल्सहरू देख्न थाल्छ। ओके, सो त्यसैले गर्दा पनि हामी स्किनलाई चाहिँ एकदमै भेरी केयरफुल गर्न जरुरी छ र हजुर तपाईँ हामीले चाहिँ यो नलेज लिन जरुरी छ, स्किनलाई केयर गर्नु जरुरी छ अनि कस्मेटिक प्रसाधनलाई चाहिँ भरपुर युज गर्नुपर्ने हुन्छ हाम्रो ब्युटीलाई प्रोटेक्ट गर्नलाई। अनि lipid breaks down, that's why skin moisture barrier become a leak. अब जस्तै तपाईँको विभिन्न किसिमका लिपिड चिजहरूको कारणले गर्दाखेरि हाम्रो स्किनको मोइस्चर चाहिँ एकदमै के हुन्छ भन्दाखेरि मोइस्चर प्रब्लम ल्याइदिन्छ अनि त्यहाँदेखि विभिन्न यो तपाईँको हाम्रो स्किनको सेल्सहरूलाई पुरै कम्प्लिटली ड्यामेज गरेर लैजान्छ है। त्यसैले गर्दा हाम्रो मोइस्चर्सको कुराहरू छ, स्किनको मोइस्चर्सलाई चाहिँ एकदमै ब्यालेन्स गर्नु जरुरी छ। अब त्यसको निम्ति हामीले एकदमै त्यस्ता मोइस्चराइजिङ क्रिमहरू चाहिँ हामीले युज गर्नु जरुरी छ। त्यसको निम्ति पनि म अहिले क्रिमहरूको बारेमा बात गर्नेछु है। र अर्को चाहिँ तपाईँ यहाँ हेर्नुहोस्, सनको कारणले गर्दाखेरि लामो समयसम्म सनको डाइरेक्टली हाम्रो स्किनमा यदि परेको खण्डमा त्यसलाई हामीले कुनै किसिमको प्रोटेक्सन यदि हामीले गरेको छैन, त्यसमा केयर गरेको छैन भने यसले चाहिँ हाम्रो पूर्ण पूर्ण रूपमा स्किनलाई पुरै युभिएले चाहिँ ड्यामेज गरेर लैजान्छ। अनि यही कारणले गर्दा युभिएको अथवा अल्ट्राभायोलेट रेको रेडिएसनको कन्टिन्यू प्रभावले गर्दाखेरि हामीलाई स्किन क्यान्सरसम्म चाहिँ प्रब्लम गर्न सक्छ, ड्यामेज मात्रै होइन पछि गएर स्किन क्यान्सरसम्म पनि गर्न सक्छ। त्यसले गर्दाखेरि हामीलाई सनस्क्रिनको अनिवार्यता छ र सनस्क्रिन लाउनु भइसकेपछि हामीले स्किनलाई चाहिँ प्रोटेक्ट गर्न सकिन्छ, ड्यामेज केही हदसम्म रोक्न सकिन्छ। र यसको लागि यो जति पनि हाम्रो स्किन्सहरू विभिन्न कारणले ड्यामेज भइरहेको छ, त्यो ड्यामेजलाई चाहिँ के कारणले हुन्छ भन्दाखेरि जस्तो युभिएको डाइरेक्ट रेको कारणले चाहिँ हाम्रो स्किनमा चाहिँ फ्री रेडिकल्सहरू जन्म हुन्छ। जो हेल्थी सेल्सहरू छ त्यो चाहिँ ड्यामेज हुँदै फ्री रेडिकलमा परिणत हुन्छ। जब फ्री रेडिकल परिणत भइसकेपछि then skin cancer सुरु हुने हो। अब फ्री रेडिकल्स मिन्स अब स्किनलाई ड्यामेज हुने प्रक्रिया चाहिँ एकदमै तीव्र गतिमा हुन्छ भनौँ न, यसरी हामीले बुझ्ने भाषामा। त्यसले गर्दाखेरि विभिन्न किसिमको तपाईँको स्किन ड्यामेज जस्तो कुरूपहरू हुने, विभिन्न डिस्टर्बेन्सहरू हुने, इभन लास्टमा गएर तपाईँको क्यान्सरै हुने काम गर्दछ है। अनि त्यसबाट जब फ्री रेडिकल उत्पन्न भएपछि अक्सिडेटिभ स्ट्रेसहरू बढी मात्रामा सेल्सहरूमा देख्ने, त्यसले गर्दा स्किन ड्यामेज हुने। र अब त्यसको निम्ति यो बचाउको लागि चाहिँ एन्टिअक्सिडेन्टले चाहिँ के काम गर्छ भन्दाखेरि त्यो फ्री रेडिकललाई चाहिँ जुन हुने प्रोसेस छ अक्सिडेटिभ प्रोसेसलाई चाहिँ त्यसलाई चाहिँ रोक्ने काम गर्छ। अनि फ्री रेडिकल्स चाहिँ जति बढी हुँदै गयो त्यति तपाईँको बुढौलीपना हुँदै देख्ने अथवा चाउरीपनाहरू विभिन्न किसिमको स्किनमा आउँछ। र स्किनलाई प्रोटेक्सन गर्नको लागि स्किनमा चाहिँ एन्टिअक्सिडेन्ट युक्त क्रिमहरू जरुरी हुन्छ।
अर्थात् एन्टिअक्सिडेन्ट केमा हुन्छ भने अर्ग्यानिक प्रडक्ट्सहरूमा, जो खानेकुराहरूमा, फलफुल सागसब्जीमा हुन्छ भने सँगसँगै जडीबुटीहरूमा हुन्छ। अनि ती फलफुल सागसब्जीमा भएका नेचुरल एन्टिअक्सिडेन्ट चाहिँ एक्सट्र्याक्टेड गरेर त्यो क्रिममा हालिएको हुनुपर्छ र त्यो क्रिमले हामीले युज गर्दाखेरि त्यसबाट प्रोटेक्ट गर्छ। केही हदसम्म हामीले खानाबाट पनि एन्टिअक्सिडेन्ट प्राप्त गर्न सकिन्छ। अनि अर्ग्यानिक सप्लिमेन्टहरू, अर्ग्यानिक फुडहरू हामीले खायौँ भने त्यो इन्टरनली पनि त्यो एन्टिअक्सिडेन्ट प्रोभाइड हुन्छ र हामीले क्रिमद्वारा पनि युज गऱ्यौँ भने अनि बल्ल त्यो स्किनलाई प्रोटेक्ट गर्न सकिन्छ है। सो त्यसले गर्दा एन्टिअक्सिडेन्ट युक्त cream is very very important. अनि अल the तपाईँ ग्लोबल ओरियन्सको उत्पादन कस्मेटिक होस् चाहे सप्लिमेन्टमा चाहिँ हाम्रो भरपुर एन्टिअक्सिडेन्ट इन्क्लुडेड छ यसमा, अर्थात् एन्टिअक्सिडेन्ट युक्त छ, जसले गर्दा हामीलाई खाएर अथवा युज गरेर हामीलाई पूर्ण रूपले एन्टिअक्सिडेन्ट प्रोभाइड गरेर खाएर हामीले इन्टरनल अर्ग्यान्सलाई पनि एन्टिअक्सिडेन्ट युक्त बनाउँछ ताकि क्यान्सर ड्यामेज हुनबाट बचाउँछ है भने स्किनलाई पनि त्यसरी नै हाम्रो राम्रो गराउँछ। त्यसैले गर्दा यहाँ तपाईँलाई म देखाउन चाहन्छु। अब यो स्किन सम्बन्धीका विभिन्न किसिमका है, अब हामीसँग चाहिँ यो विभिन्न किसिमका प्रब्लम्सहरू, विभिन्न किसिमको हार्मफुल समस्याहरू हुने, जस्तै यो सन स्पट्स होइन, सन्सको कारणले विभिन्न किसिमको दाग धब्बाहरू आउने, यो विभिन्न काला यो पोतोहरू भन्छौँ नि हामी, यो किसिमकोहरू आउने, रिङ्कल्सहरू आउने, चाउरीपनाहरू आउने, स्किन क्यान्सर हुने, एकदम बुढौलीपना देखिने, यस्ता विभिन्न किसिमको समस्याहरू यो एन्टिअक्सिडेन्ट युक्त अथवा भाइटामिन्स युक्त क्रिमहरू नहुँदाखेरि चाहिँ र अर्ग्यानिक क्रिमहरू युज नहुँदाखेरि चाहिँ यो समस्याहरू आउन सक्छ। त्यसैले गर्दाखेरि पनि हामी यति एवार्ड हुनुपर्छ कि हामीले लाउने क्रिम एकदमै अर्ग्यानिक बेस हुनुपर्छ, नेचुरल बेस हुनुपर्छ र नेचुरल एन्टिअक्सिडेन्ट युक्त चाहिँ हुनुपर्छ है। यो कुरालाई हामीले विशेष महत्त्व दिनुपर्छ। अनि अर्को भनेको यहाँ हाम्रो एउटा स्किनको मेलानिन भन्ने एउटा यसको रोल पनि छ र हाम्रो स्किनमा चाहिँ जति धेरै मात्रामा मेलानिन हाई हुँदै जान्छ त्यति नै हामी कालो हुँदै जाने हो। त्यसैले एकदमै भेरी डार्क हुँदैछ। जस्तै यहाँ मेलानिनको तपाईँको देखाइराखेको छ। अनि यो चाहिँ तपाईँको आफ्नो एउटा विभिन्न भौगोलिक स्थिति अनुसार पनि हुन्छ। जस्तो विशेष गरेर तल इन्डियाको साउथ इन्डियामा, अफ्रिकामा बस्नेहरूको लागि चाहिँ यो मेलानिन चाहिँ एकदमै हाई नै हुनु जरुरी छ, किनभने मेलानिन जति हाई भएको छ त्यो अनुसारले सनलाई प्रोटेक्ट गर्ने किसिमले चाहिँ त्यो किनभने सनको ड्यामेज प्रोसेसलाई चाहिँ एकदमै रोक्न सक्छ। तर हाम्रो जस्तोमा चाहिँ सन एकदमै तपाईँको पनि सनको एउटा हिट चाहिँ अलिक कम भएको कारणले गर्दा हाम्रोमा चाहिँ त्यो मेलानिन कमै भएको क्रिम चाहिँ उपयुक्त मानिन्छ। किनभने हामी यहाँ गाउँ गोरो छ, हाम्रो स्किन चाहिँ गाउँ गोरो हुन्छ यहाँको वातावरणको कारणले होइन। त्यो अनुसारले हामीले चाहिँ मेलानिन कम भएकै स्किन तपाईँको क्रिमहरू युज गर्दा बेस्ट हुन्छ है। अनि यो मेलानिन जस्तो हाई भएकोलाई एकदम काली काली टाइपको कालो वर्णको हुन्छ। अनि जुन त्यो चाहिँ अब सनबाट प्रोटेक्ट गर्नको लागि यो जुन मैले भने साउथ इन्डियातिर चाहिँ यही किसिमको मेलानिन हाई भएको क्रिमले नै जरुरी हुन्छ, किनकि उनीहरूको काली हुन्छ, त्यो काली भएपछि सनले प्रोटेक्ट गर्नेको लागि अलिकति। अनि यो मेलानिन हाई हुने मानिसहरूलाई चाहिँ छिटो स्किन क्यान्सर चाहिँ हुन सक्दैन भन्ने कुराहरू पनि छ। तर यसको मतलब के हुन्छ भने भौगोलिक स्थिति अनुसार पनि हामीले यो मेलानिनको युज गर्नुपर्ने हुन्छ क्रिममा है। त्यसले गर्दा हाम्रो जस्तो ठाउँहरूमा चाहिँ मेलानिन कमै भएको क्रिम, किन हामी गाउँ गोरो छ, हामीलाई गोरो बनाउनु छ भने चाहिँ मेलानिन कम नै भएको चाहिँ जरुरी हुन्छ। तर त्यो अनुसारले भौगोलिक स्थिति अनुसार अफ्रिकातिर चाहिँ अब मेलानिन हाई भएको नै चाहिन्छ, किनकि उहाँहरूलाई त्यो एउटा स्किनलाई डार्क अथवा कालो ब्ल्याक बनाइराख्नको लागि जरुरी हुन्छ है। सो मेलानिन अनि को पनि एउटा रोल छ। मेलानिन पनि एकदमै इफेक्टिभ हो। मेलानिनले पनि हामीलाई नेचुरली यो साथ दिइरहेको हुन्छ स्किनको निम्ति है। सो त्यसले गर्दा हाम्रो निम्ति चाहिँ तपाईँको मेलानिन कम भएको स्किन नै, सरी क्रिमहरू नै स्किनको लागि बेटर हुन्छ। ओके, यसको बारेमा डेप्थमा हामी क्लासेसहरू अझै पनि लिँदै जानेछौँ स्किन केयर सम्बन्धी। यो स्टार्टिङ हो, प्रडक्ट नलेज भएको कारणले गर्दा मैले एकदमै सर्टकटमा जान चाहेँ। ओके, अब जो हामी प्रडक्ट सम्बन्धी हामी स्किन र हेयर सम्बन्धीको कुराहरू गर्नेछौँ आज। र हामीसँग पहिलो एउटा कस्मेटिक्स अथवा पर्सनल केयर प्रडक्ट मध्येमा हामीसँग चाहिँ organic anti frizz two step shampoo रहेको छ। अनि यो चाहिँ total sulphate free, paraben free होइन, एकदमै यो चाहिँ एउटा हार्मफुल केमिकल्सहरू रहेछ, जस्तो प्याराबेन सल्फेट युक्त विभिन्न किसिमको अहिले मार्केटमा यो हाइली केमिकल बेस्ड प्रडक्टहरू छ, स्याम्पूहरू छ, जसले हामीले कपाल सफा गर्न त युज गरिरहेको हुन्छौँ, तर त्यो क्रिमहरू सरी त्यो केमिकल्सहरू गएर हाम्रो स्किनको थ्रुबाट सरी हाम्रो हेयरमा सफा गर्ने क्रममा स्किनमा जान्छ, स्किनबाट हाम्रो इन्टरनल बडीमा गएर चाहिँ विभिन्न किसिमका क्यान्सर जस्तो प्याराबेन्स जस्ता अब सल्फेट जस्ता चाहिँ हाइली हामीले युज गर्दै गर्दै गयो भने त्यसको असरले चाहिँ पछि गएर लङ टर्ममा चाहिँ स्किनहरू ड्यामेज गर्दै लिएर क्यान्सरसम्म पैदा गर्ने सम्भावना रहेको देखिन्छ है। त्यसैले गर्दा त्यो चाहिँ टोटल फ्री गरेको छ हामीले। त्यो हाइली केमिकल्सहरू त्यो धेरै स्याम्पूहरूमा युज गरिने चिज हो, त्यसलाई एकदमै फ्री गरेको। जति पनि हाम्रो क्रिम साबुन स्याम्पूमा यो सबै सल्फेट प्याराबेन फ्री छ है। अनि यसले अर्को भनेको न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ। यो स्याम्पूमा स्किनलाई चाहिने सँगसँगै स्पेसली हाम्रो हेयरलाई चाहिने जति पनि न्युट्रिसनहरू छ, जस्तो प्रोटिन, भिटामिन ई को कुराहरू आउँछ, यी सबै चाहिँ एकदमै हाइली छ, जसले गर्दा न्युट्रिसन प्रोभाइड गरेर हाम्रो यो कपाललाई चाहिँ मजबुत बनाउँछ, स्ट्रङ बनाउँछ। एकदमै लङ हेयरको लागि स्पेसल लेडिजहरूमा अहिले एकदम सर्ट हेयर, किन हेयर ड्यामेज भइरहेछ, त्यसको लागि एकदमै राम्रो है। अनि यसको मोइस्चराइजिङ पनि भन्छ, मोइस्चर पनि पुऱ्याइदिन्छ र हाम्रो जति पनि हेयरमा एउटा मोइस्चर लेभल चाहिन्छ त्यो कुराहरूलाई पनि पुऱ्याइदिन्छ होइन। अनि यो चाहिँ एउटा एकदमै कस्तो भन्दाखेरि यसमा चाहिँ थुजा भन्ने एउटा एक्सट्र्याक्टेड छ, जुन थुजा भन्ने एउटा नेचुरल इन्ग्रिडियन्ट्स हो, यो जडीबुटीबाट पाउन सकिन्छ। र यो थुजा एक्सट्र्याक्टेड भएको कारणले गर्दाखेरि हाम्रो कपाल झर्नबाट चाहिँ, हेयर लस हुनबाट चाहिँ यसले बचाइदिन्छ। जस्तो कपाल कसैको धेरै मात्रामा चाहिँ लस हुँदैछ भने त्यसलाई चाहिँ रोकिदिन्छ है। अनि जुन किसिमले अब यहाँनिर विभिन्न किसिमको हेयरको प्रब्लम्सहरूलाई चाहिँ, जस्तो जुन हेयरको जुन एउटा कलर, जस्तो विभिन्न विभिन्न किसिमको कलर्सहरू भनौँ न, हेयरको नेचुरल कलर ब्ल्याक हो, तर विभिन्न किसिमको कलर ड्यामेजहरू हुने कुराहरूमा पनि यसले रोकिदिन्छ। अनि कपाललाई एकदमै स्ट्रङ स्मुथ बनाउन राखी यो टोटल नेचुरल इन्ग्रिडियन्ट्सबाट बनेको कारणले गर्दाखेरि यो एउटा एकदमै राम्रो छ अनि एकदमै सिल्की सफ्ट बनाइदिन्छ because of natural ingredients है। र हजुरहरूले यसलाई प्रयोग गर्नुहोला अनि यसलाई प्रयोग गरिसकेपछि यसको राम्रो रिजल्टको फिडब्याक पाउन सक्नुहुनेछ। र सबैजनालाई तपाईँको फ्यामिली र तपाईँको रिलेटिभ्स, आफन्त साथीभाइलाई चाहिँ यसको बारेमा चाहिँ सचेतना गराउनु होला, जो टोटल हाम्रो नेचुरल रहेको छ, यो केमिकल टोटल फ्री रहेको छ है। यो भयो तपाईँको हाम्रो स्याम्पूको कुरा। न अब जान चाहन्छु ओरी स्किन बिटा छ, स्पेसली यो चाहिँ एउटा बडी लोसन हो। अब यसमा पनि मैले अघि भने प्याराबेन फ्री छ, नन ग्रेसरी, एकदमै चिप्लो हुन्छ नि त्यस्तोहरू छैन, ठिक्कको सफ्ट छ, हामी लाउने बित्तिकै टक्क यसले एब्जर्ब गर्न सक्छ हाम्रो स्किनमा। अनि यसमा चाहिँ विभिन्न किसिमका जडीबुटी चिजहरू छ है, सी बटर छ, मेलबेरी छ, यो किसिमको नेचुरल इन्ग्रिडियन्ट्सबाट बनिएको छ। र यसले चाहिँ हाम्रो स्किनको मोइस्चर्सलाई चाहिँ एकदमै मेन्टेन गर्छ। जस्तो हाम्रो अहिले अब विन्टरको सिजनमा स्पेसली हाम्रो स्किन एकदमै ड्राई हुन्छ क्या है, यसको मोइस्चर्सको कमीले गर्दाखेरि एकदम स्किन ड्राई हुन्छ। अनि ड्राई भएपछि स्किनहरू क्र्याकिङ र फुट्नु, ब्रेकडाउन हुने, विभिन्न ड्यामेजको केसेसहरू सरी हुन्छ। त्यसले गर्दाखेरि स्किनको हाम्रो जति पनि प्रब्लम्सहरू आउन सक्छ, इभन स्किनमा धेरै किसिमको डिस्टर्बेन्स आउँछ है। र त्यसबाट चाहिँ एकदमै त्यो ब्यालेन्स, मोइस्चर्सलाई ब्यालेन्स गर्दै स्किनलाई चाहिँ प्रोटेक्सन गर्ने हाम्रो यो तपाईँको बडी लोसन रहेको छ है। अनि अर्को भनेको यो मेलबेरीले चाहिँ स्किनलाई लाइटेनिङ दिने काम गर्छ, यसको प्रपर्टी चाहिँ लाइटेनिङ गर्ने काम गर्छ अनि एकदमै ग्लोइङ लाइटेनिङ पनि दिन्छ, चमकदार हुन्छ नि त्यो दिने नेचुरली।
अब सी बटरले गर्दा चाहिँ एउटा सफ्ट अनि स्मुथ स्किन बनाउँछ, एकदम नरम मुलायम बनाइदिन्छ होइन यो सी बटरको कारणले। यो नेचुरल इन्ग्रिडियन्ट छ। अनि यो ओट मिल छ, यसले चाहिँ हाइली एन्टिअक्सिडेन्ट, अघि मैले भने स्किनमा हाम्रो जति पनि प्रडक्ट्सहरूमा चाहिँ एन्टिअक्सिडेन्ट युक्त छ है। यो क्रिमहरूमा, इभन पर्सनल केयर साबुन पेस्ट स्याम्पूमा, सँगसँगै हाम्रो सप्लिमेन्टमा, जसले गर्दाखेरि स्किन ड्यामेज हुनबाट प्रोटेक्सन गर्छ, फ्री रेडिकल्सलाई रोक्छ, अक्सिडेटिभ प्रोसेसलाई रोक्छ, जसले गर्दा क्यान्सर ड्यामेज हुनबाट चाहिँ बचाइदिन्छ, जसले गर्दा नेचुरली लाइटेनिङहरू दिन्छ। र यो भयो तपाईँको लोसन। अनि हजुरहरूले चाहिँ यो विन्टरमा मात्रै भने होइन, यो बडी लोसन चाहिँ यसको मोइस्चर्स ब्यालेन्स चाहिँ कन्टिन्यू रूपमा चाहिँ हामीलाई चाहिन्छ। त्यसैले गर्दा एनी टाइम हामीले यो लोसन युज गर्न सकिन्छ र यो lotion very effective and whole बडीको स्किनमा हामीले युज गर्न सक्नेछौँ। अब हामी जाउँ तपाईँको यहाँनिर डे क्रिम छ। अब यो डे क्रिम चाहिँ हामीले दिनमा लाउन सकिन्छ, डेमा लाउने ग्लोफिस क्रिम टी छ, ए सरी डे क्रिम छ। अनि यसमा चाहिँ यो पनि प्याराबेन फ्री, मर्करी फ्री, विभिन्न किसिमको केमिकल्सहरू है, यिनीहरू केमिकलको नाम हो यो, यिनीहरूले क्यान्सर पैदा गर्न सक्छ। अनि नन ग्रिसी, अब पुरा चिप्लो किसिमको त्यस्तो छैन, एकदमै टक्कै लाउने बित्तिकै हाम्रो एब्जर्बेबल हो यो। अनि वाइटेनिङ पनि, यसको वाइटेनिङ भनेको अब लाइक गोरोपना है, यो गर्ने काम गर्नुपर्छ। अनि यसमा ग्रिन टीको एक्सट्र्याक्ट, एभोगाडा ओइल होइन, यो भएको कारणले गर्दाखेरि पनि हाम्रो के गर्छ, हाइली एन्टिअक्सिडेन्ट युक्त क्रिम हो र यसले स्किनको ग्लोइङसँग एन्टिअक्सिडेन्ट प्रोभाइड गरेर हामीले ड्यामेज र फ्री रेडिकल्सबाट बचाएर स्किनलाई ग्लो दिने काम गर्छ, रिङ्कल्सलाई कम गराउँछ अनि एकदमै सफ्ट र मोइस्चर्स पनि स्किनको पुऱ्याउँछ हामीलाई होइन। अनि यो विभिन्न कोलेजन्स छ, यसलाई चाहिँ रोक्ने काम गर्छ। बिना जस्तै कोलेजन्सको कारणले गर्दा हाम्रो एकदमै रिङ्कल्सहरू बढी देखिने, दागहरू, फाइन लाइनिङहरू बढी हुने काम गर्दछ, त्यसलाई चाहिँ एकदमै रोक्ने काम गर्दछ। अनि ग्रिन टी एक्सट्र्याक्ट भएकोले गर्दा यसको युभीबाट अथवा सन ब्लकको जुन छ त्यसलाई पनि रोक्न सक्छ। तर यसको यो माथि सनस्क्रिन लगायो भने चाहिँ बाहिर हिँड्दाको लागि सनमा डाइरेक्टली पर्दाखेरि चाहिँ यसमाथि स्किन के हाम्रो जति छ सनब्लकको लाउनुपर्छ डे सँगसँगै। तर होइन घरमै बस्दाखेरि पनि नर्मली रेहरू त सन्सको आइरहेको हुन्छ, तर त्यसको निम्ति चाहिँ यो डे क्रिमले युज गर्न सकिन्छ। र यो डे क्रिम लाउनु पूर्व चाहिँ हामीसँग भएका जस्तो फेस वास, आइदर फेस वासको साथमा स्क्रब पनि छ र scrub either face wash use गरिसकेपछि चाहिँ यहाँ हामीले त्यसले सफा गरेर चाहिँ स्किनलाई अनि हामी डे क्रिम लाउन सक्नेछौँ। The very effective day cream र मैले पनि लगाइरहेको छु। मेरो स्किनमा विभिन्न किसिमका दागहरू थिए है, र यो स्किनलाई अलिकति हल्का लाइनिङहरू बसेको थियो, त्यसलाई धेरै राम्रो इम्प्रुभमेन्ट गरिरहेको छ यो चिज है। एकदमै इफेक्टिभ छ यो डे क्रिम अनि हजुरले युज गर्नुहोस्। टोटल नेचुरल इन्ग्रिडियन्टबाट बनेको छ। र हजुरले यो सँगसँगै अब हजुरले अर्को के गर्नुपर्छ भने बेलुकाको समयमा चाहिँ हजुरले नाइट क्रिम युज गर्नुपर्ने हुन्छ है। मैले भने यो डे र नाइट क्रिम युज गर्नको लागि चाहिँ हजुरले के गर्नु पर्यो भन्दाखेरि हाम्रो स्किनलाई एकदमै ड्यामेज हुन र बचाउनुको लागि हामीले डे नाइट क्रिम युज गर्छ। तर डे नाइट क्रिम युज गर्नुभन्दा पहिला चाहिँ अहिले म तपाईँलाई बताउँछु, फेस वास र तपाईँको के गर्नु पर्यो, आइदर स्क्रबले चाहिँ हामीलाई सफा गरेपछि गर्न सकिन्छ। ओके, जस्तो अब यो नाइट क्रिम छ, सेम प्रपर्टिज एज पर डेको जस्तै हो, तर थोरै यहाँ रोजमेरी र जोजोबा ओइल, बटर सिड र प्लस हनी एक्स्ट्रा भएको कारणले यसमा चाहिँ नयाँ सेल्सहरू रिजेनेरेट गर्ने काम गर्छ। जहिले पनि हाम्रो नाइट क्रिम लाउनुको काम के हो भने डे क्रिमले चाहिँ हाम्रो प्रोटेक्सन गर्ने, सफ्टनेस बनाउने काम गर्छ ड्यामेज हुनबाट। अनि नाइटको क्रिमले चाहिँ जहिले पनि हाम्रो त्यो ड्यामेज स्किन भएको ठाउँहरूमा चाहिँ न्यू ग्रोथ गर्नको लागि, रिजेनेरेट गर्नको लागि चाहिँ एकदमै बेस्ट हुन्छ है। स्किनहरूलाई पुनः फेरि के छ भन्दाखेरि ड्यामेज भएको प्रोसेसलाई ड्यामेज हुँदै जान्छ सेल्सहरू अटोमेटिक्स विभिन्न वातावरणको हावापानीको कारणले, खानाको कारणले गर्दाखेरि, तर त्यसलाई रिजेनेरेट गर्न जरुरी छ, पुनर्जन्म गराउनु छ। त्यो काम चाहिँ नाइट क्रिमले गर्छ। अनि हामीले यो नाइटमा आराम गर्ने बेलामा हामीले फेसवासको सफा गरिसकेपछि चाहिँ अनि यो फेरि नाइट क्रिम लाउने अनि सुत्दाखेरि हाम्रो त्यो स्किन चाहिँ के हुन्छ, रिजनेट हुने काम गर्दछ। ओके, अनिवार्य छ, डे पनि अनिवार्य दिनमा जरुरी छ, नाइट क्रिम पनि अनिवार्य जरुरी छ है। अब हामीसँग रहेको छ अर्को छ तपाईँको यहाँ छ तपाईँको सनस्क्रिन है, सनसिल्ड छ, अल्ट्रा केयर सनसिल्ड। यो चाहिँ तपाईँको दिनमा लाउने, जुन बेला हामी डाइरेक्टली घाममा चाहिँ पर्नको लागि अथवा बाहिर हामी घरबाट बाहिर कहीँ निस्किने कामहरू छ भने चाहिँ अब के गर्ने भन्दाखेरि जस्तो फेस वासले युज गर्ने, सफा गर्ने, त्यसपछि डे क्रिम लाउने, त्यस पछाडि सनसिल्ड लाउने। डे क्रिममाथि हामी सनब्लक, र सनब्लक को रूपमा छ सनसिल्ड। यो चाहिँ तपाईँले 10 मिनट्स 15 मिनट्स बाहिर निक्लिनु अगाडि चाहिँ युज गर्न सकिन्छ। डे क्रिम चाहिँ हजुरले बिहानै साफ गरेर बिहानै युज गर्न सकिन्छ, तर यो सनसिल्ड चाहिँ बाहिर निक्लिने समय अगाडि 10-12 मिनट अगाडि चाहिँ युज गर्न सकिन्छ। यसलाई हामीले डे क्रिमको माथिबाट युज गर्न सकिन्छ। यसमा पनि टोटल केमिकल्स फ्रीहरू छ र यसको मेन काम भनेको चाहिँ हामीले यो जब हामी यो स्किनमा चाहिँ हामीले लाएर युज गरेर बाहिर निक्लिन्छ, त्यसबाट चाहिँ एकदमै प्रोटेक्सन घामको विकिरणहरूबाट चाहिँ नराम्रो युभिए युभिबी भन्छ, यो अल्ट्राभायोलेट ए र बीको रेसहरू छ नराम्रो किसिमको, जसले टोटल हाम्रो डाइरेक्टली स्किनमा पर्दा चाहिँ क्यान्सरसम्म बनाउन सक्छ र विभिन्न दाग धब्बा रिङ्कल्सहरू बनाउने यो ड्यामेजको कारणले, र त्योबाट बचाउनको लागि, त्यो सेफ्टी गर्नको लागि चाहिँ हामीसँग यो सनसिल्क क्रिम रहेको छ। यो SPF 30+ छ। जेनरली अहिलेको हाम्रो जुन यो घामको यो जुन सन फ्याक्टरलाई चाहिँ हामीले 30+ गर्दा अथवा 30 नै गर्दा पनि भइहाल्छ, एज ए पर नेपालको एउटा वातावरण र नेपालको जुन किसिमको एउटा रेन्जको अनुसार है। र एकदमै सोलिड छ। सबैजनाले हामीले 20 वर्ष पुगेपछि हामीले स्किन केयरलाई प्रोटेक्सन गर्नुपर्छ भनेको काम चाहिँ हामीले गर्नुपर्छ है। यसको मतलब यो होइन कि 20 वर्ष पुगेपछि मात्रै भन्ने पनि होइन, 20 वर्ष अगाडि नै गरे राम्रो, तर 20 वर्षदेखि चाहिँ एकदमै सिरियसली अनिवार्य स्किन केयरलाई ध्यान दिनुपर्ने हुन्छ। ओके, त्यसैले गर्दा यो सन प्रोटेक्सनको निम्ति छ। अनि मैले तपाईँलाई भने यो जस्तै फेस वास, यो फेस वास चाहिँ जेनरली हामीले सफा गर्नको लागि before day cream, before night cream use गर्नुभन्दा अगाडि चाहिँ बिहान र बेलुका चाहिँ हामीले के गर्न सकिन्छ, फेसलाई वास गर्न सकिन्छ। र यसमा नि प्याराबेन फ्री सफ्ट यो चिप्लोहरू हुन्छ नि, सफ्ट भनेको चिप्लो, यो फिजहरू बढी निक्लिने बेसी केमिकल्स हालेको हुन्छ, त्यसलाई पनि हटाइएको छ। यसको चिप्लो भनेको नेचुरल इन्ग्रिडियन्ट्स जडीबुटीको ओइलहरू हुन्छ, एकदमै कम फिज निक्लिनेहरू हुन्छ, सल्फेट फ्री हो। अनि यसले चाहिँ तपाईँको जस्तो एकदम सफ्ट फिल गराउनको लागि, जस्तो हाम्रो स्किनहरू ड्राई हुन्छ होइन, विभिन्न बाहिरीको वातावरणको कारणले गर्दा यो युज गरेपछि एकदम सफ्ट हुन्छ अनि तपाईँको स्किन एकदमै टक्कै टाइट भएर मजाले बसेको जस्तो फिल हुन्छ है। किन हाम्रो एकदम फ्यातुलो भइरहेको हुन्छ बाहिरीको विभिन्न कारणले गर्दाखेरि, र स्किनलाई चाहिँ एकदम सफ्ट पनि बनाउँछ, एकदमै टाइटनेस पनि अथवा मजाले टक्कै बसाउँछ यसले है। अनि यो ककुम्बर, रोजमेरी, अल्मोन्ड ओइल यस्ता विभिन्न केसर यस्ता नेचुरल इन्ग्रिडियन्टबाट एक्सट्र्याक्टेड भएको कारणले गर्दा हामीलाई कुनै किसिमको यसमा एफेक्ट पनि गरेन, साइड इफेक्ट पनि हुँदैन। हाम्रो जुन इलास्टिसिटी हाम्रो स्किनको बढी मात्रामा यो जुन फ्लेक्सिबल हुन्छ नि, फ्लेक्सिबिलिटी हुनुपर्छ स्किनमा, त्योहरू प्रोभाइड गरिदिन्छ इलास्टिसिटी। अनि अर्को एकदम हेल्थी प्लस मोइस्चर पनि राम्रो स्किनमा प्रोभाइड गर्छ। अनि एन्टिअक्सिडेन्ट युक्त पनि यो छ, जसले गर्दा ड्यामेज क्यान्सरहरू बचाउँछ। अनि लाइटेनिङ, ब्राइटेनिङ भन्छ नि, चम्किलो चमकदार होइन बनाउँछ, स्किनलाई ग्लो ल्याइदिन्छ। अनि अर्को भनेको यस स्किनलाई चाहिँ यसको कम्प्लेक्सन्सहरूलाई चाहिँ ब्यालेन्स गरिदिन्छ अनि स्किनको टोन्सहरू एकदमै राम्रो गराइदिन्छ र यो एकदमै सफ्ट बनाउँछ, एकदम स्मुथ बनाउँछ स्किनलाई क्या। हजुरहरूले एकचोटि युज गर्नुहोस् अनि विभिन्न किसिमको दाग धब्बाहरू बिस्तारै डेली तपाईँ युज गर्दै जानुहोस्, त्यो स्टेप बाई स्टेप तपाईँको दागहरू, यो विभिन्न किसिमको अब जुन समस्याहरू छ स्किन सम्बन्धी त्यो चाहिँ ग्लोइङ बनाएर लान्छ, एकदम फ्रेसनेस बनाउँदै ल्याइदिन्छ, राइट। सो एकदमै इफेक्टिभ छ र मैले पनि कन्टिन्यू युज गरिरहेको छु र हजुरले पनि युज गर्नुहोला। र यो युज गर्दै जाँदा धेरै किसिमका दाग धब्बाहरू पनि राम्रो हुँदै जाँदो रहेछ है।
मसँग पनि मेरो धेरै किसिमको दागहरू थियो, विभिन्न दागहरू बिस्तारै स्टेप बाई स्टेप घटिरहेको स्थिति छ है। यो फेसवासलाई डेली बिहान बेलुका गर्न सकिन्छ। र भने यो अर्को स्क्रब छ, यो चाहिँ अलिकति डेप्थ क्लिन्जर, क्लिन्जर सफामा पनि अलिकति एकदम गहिराइमा गएर सफा गर्ने र यसलाई चाहिँ 3 दिनमा या 4 दिनमा हामीले ग्याप गरेर गर्न सकिन्छ फेसवासको साटोमा, राइट। जसरी फेसवासलाई युज गरिन्छ त्यसैलाई यसलाई चाहिँ तर 3 दिन 4 दिनको ग्यापिङमा हामीले युज गर्, अर्थात् हप्तामा दुईचोटि गर्दा भयो हजुरले है। हप्तामा दुईचोटि भन्नु मतलब 3 दिनको ग्यापिङमा हजुरले गर्दाखेरि हप्तामा दुईचोटि करिबन पुग्छ। त्यसले गर्दाखेरि यो अलिकति यो चाहिँ डेप्थ क्लिन्जको रूपमा काम गर्ने छ र यसको काम पनि सेम एज फेसवासले जस्तै गर्ने हो। सँगसँगै अलिकति यसमा चाहिँ अलिक डेप्थ क्लिन्जर भएकोले त अझै इफेक्टिभ रूपमा यसले काम गर्दछ। तर यसलाई चाहिँ कन्टिन्यू बेसिसमा गर्ने, कन्टिन्यू फेसवासलाई गर्ने हो। यसलाई चाहिँ हप्तामा दुईचोटिसम्म गर्न सक्नुहुन्छ, अर्थात् 3 दिनमा एकचोटि गर्दाखेरि हुन्छ फेसवासको साटोमा। र त्यस पछाडि अब हामीसँग अरू कस्मेटिक्स ब्रान्डमा रहेको छ, अर्ग्यानिक कस्मेटिक ब्रान्डमा, र मेजर चाहिँ अहिले हामीसँग रहेको छ यो वाइटेनिङ किट्स रहेको छ। र यो वाइटेनिङ किट्समा चाहिँ हामीसँग अलमोस्ट 6 स्टेप्सका छन्। जस्तो नभएको वाइटेनिङ क्लिन्जर्सको, जो क्लिन्जरको काम गर्ने, वाइटनिङ स्क्रब छ है, मसाज क्रिम छ, वाइटेनिङ मसाज जेल छ, अनि सँगसँगै यहाँनिर हामी हेर्न सकिन्छ अर्को यो चौथो नम्बरमा हामीसँग अर्को भनेको चाहिँ यसमा पाँचौँ र छैटौँ नम्बरमा छ हामीसँग वाइटेनिङ फेस प्याक छ, अनि लास्टमा सेरम छ है। अनि यो सबै नेचुरल इन्ग्रिडियन्ट्सहरूबाटै बनेको छ, विभिन्न किसिमको भाइटामिन सी, ई युक्त, अब मलबेरी, हनी, पपाया एक्सट्र्याक्टरहरू गरेर बनाएको यो चिजहरू छ। टोटल यो 6 स्टेप्सको क्रिममा चाहिँ हामीले करिबन यो 45 minutes to 1 hours नै लाग्छ यो टोटल कम्प्लिट गर्न। तर यसलाई चाहिँ 15 15 डेजमा, 21 डेजमा होइन, एज पर आवश्यकता अनुसार कतिलाई चाहिँ अब 15 डेजमै गर्नुपर्ने हुन्छ, कतिलाई 21 डेजमा, कसैलाई म 1 एक एक महिनामा पनि गर्न सकिन्छ। जस्तो डेली युज गर्ने हाम्रो डे क्रिम, फेस वासहरू, नाइट क्रिम, सनब्लक युज गरिराखेकै हुन्छ हामी। त्यसको अलावा हामीले यसलाई विशेष रूपमा अझै विशेष केयर गर्न, स्किन केयर गर्नको लागि चाहिँ यो चाहिँ वाइटनिङ फेसियल किट चाहिँ हामीले 15 दिन, 21 दिन या त तपाईँको महिनामा एकचोटि यो गर्न सकिन्छ। एज पर तपाईँको ब्युटिसियनसँग कन्सल्ट गर्नुहोस्, तपाईँको स्किन अनुसार कहिले कहिले गर्दा बेस्ट हुन्छ भन्ने कुरा। यो चाहिँ अब हामीले जेनरली ब्युटीसँग सम्बन्धित फेसियल गर्न सक्ने ब्युटिसियनहरूसँग गएर हजुरले चाहिँ कन्सल्ट लिनुहोस् है। एज पर तपाईँको स्किनको नेचुरल स्किनसँग चाहिँ कसरी चाहिँ यसले चाहिँ कति कति टाइममा गर्न सकिन्छ त्यो चाहिँ ब्युटिसियनसँग सल्लाह गरेर गर्न सक्नुहुन्छ। एकदमै इफेक्टिभ र धेरै ब्युटिसियन्सहरूलाई जो जसलाई हामीले दिएका छौँ ती सबैले चाहिँ एकदम एक्सलेन्ट तपाईँको रिक्वायरमेन्ट गरेको छ। र अहिले पूर्वको स्पेसली धरानमा जहाँ कस्मेटिकलाई धेरै मार्केट छ र जहाँ त्यहाँ ब्युटीलाई धेरै प्रोभाइड मतलब ध्यान दिने ठाउँ हो, त्यो ठाउँहरूमा पनि अहिले धेरै ठाउँहरूमा हामीले चाहिँ यो किटहरूलाई चाहिँ दिएका छौँ। ब्युटिसियनले उहाँहरूलाई हामीले युज गराएका छौँ, आफूले पनि गरेका छौँ। काठमाडौँ जस्तो ठाउँहरूमा, अहिले पोखराहरूमा, धेरै ठाउँहरू बिग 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 सिटीहरूमा चाहिँ यसलाई रुचाइएको छ। किन यो नेचुरल हो, त्यो कारणले पनि एक त राम्रो छ, अर्को भनेको चिज यसको जुन इफेक्टिभनेस छ, यसको रिजल्ट छ एकदमै एक्सलेन्ट छ। सो हजुरले पनि युज गर्नुहोस्, हजुरको फ्यामिली मेम्बर्स, हजुरको आफन्त साथीभाइलाई पनि सेयरिङ गर्नुहोस् र यो एकदमै इफेक्टिभ वाइटेनिङ क्रिम रहेको छ। यो डायमन्ड क्रिम हो। र अर्को चाहिँ हामीसँग तपाईँको पर्सनल केयरसँगै सम्बन्धित हामीसँग चाहिँ ओरिडेन्ट पेस्ट रहेको छ। र यो ओरिडेन्ट चाहिँ हाम्रो टुथ केयरको निम्ति, त्यो यो हाम्रो गम केयरको निम्ति। यसमा यो 100% भेजिटेरियन हो टोटल। अब हामीसँग चाहिँ यहाँ भेजिटेबल्सहरू, प्लान्टहरूबाट एक्सट्र्याक्ट गरेको छ। अनि क्याल्सियम फ्री छ। यसमा क्याल्सियम धेरै जस्तो क्याल्सियम भएको तपाईँको पेस्ट मार्केटमा पाउँछ, जसले गर्दा यो क्याल्सियमले चाहिँ के गर्छ भने बिस्तारै हाम्रो यो दाँतको लेयर्सहरूलाई जस्तो हाइली तपाईँको क्याल्सियमयुक्त भएकोले चाहिँ हाम्रो यो दाँतलाई चाहिँ एकदम खियाउने काम गर्दो रहेछ। यसमा त्यो छैन। अनि यसमा चाहिँ ओलिभ सरी पिपरमेन्ट ओइल छ, क्लोभ ओइल छ, बेसिल छ, सिनामोन, निम्स, बबल्स है, वर्जदन्ती एक्सट्र्याक्ट, यस्ता जडीबुटी, शक्तिशाली जडीबुटीहरू एक्सट्र्याक्टबाट बनाएको हुनाले गर्दा यसमा हाम्रो दाँतको इनामेललाई चाहिँ एकदमै प्रोटेक्ट गर्छ, जसले गर्दाखेरि हाम्रो दाँत लङ लाइफ बन्न सक्छ, एकदम स्ट्रङ बन्न सक्छ। अनि यो एकदमै जस्तो हाम्रो फ्रेस राख्ने काम गर्छ भनौँ न, हाम्रो दुर्गन्धित सासहरूलाई पनि एकदमै हटाउनलाई सपोर्ट गर्छ यसले। तपाईँको गिजाहरूबाट पाइरिया जस्तो खुनहरू निक्लिने होइन, जसको कारणले दुर्गन्धितहरू सासहरू हुने, यो कुराहरूलाई पनि रोक्दछ र एकदम फ्रेसनेस राख्ने। अनि एकदमै जस्तै तपाईँको गम केयर, टुथ केयर है, र यसको लागि एकदमै एउटा नेचुरल इन्ग्रिडियन्ट भनौँ भने, अनि इन्फेक्सन्सहरू हुनबाट पनि बचाइदिन्छ। विभिन्न किसिमको कीटाणु ब्याक्टेरियाहरूबाट चाहिँ यसले बचाउने काम गर्दछ। एकदमै इफेक्टिभ छ। हजुरले मार्केटमा जुन किसिमको विभिन्न कोलगेट ब्रान्डका, पेप्सोडेन्ट ब्रान्डकाहरू युज गरिरहनु भएको छ, त्यसमा हाइली केमिकल छ, तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। ती केमिकलले गर्दाखेरि हाम्रो बिस्तारै हामीले सफा गर्नको निम्ति युज त गरिरहेको हुन्छ, तर त्यो इन्टरनलभित्र विभिन्न किसिमको प्रब्लमहरू क्रिएट गरिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि हजुरले चाहिँ त्यसलाई रिप्लेस गर्न सक्नुहुनेछ है। यो भयो तपाईँको 6 इयर्स बिफोरको माथिको लागि भने, अनि 6 इयर्सभन्दा बिलोको लागि पनि सफा गर्न जरुरी हुन्छ दाँत है, गम्स केयर गर्न, तर त्यसलाई चाहिँ विशेष सेन्सिटिभ हुन्छ 6 इयर्सभन्दा तलको बच्चाहरूलाई चाहिँ। त्यसैले गर्दाखेरि धेरैवटा अहिले मार्केटमा जुन टुथपेस्ट ब्रान्डको छ, विभिन्न ब्रान्डहरूको छ, त्यसमा चाहिँ भनेको हुन्छ 6 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ नदिनु भनेर। किनभने एक त हार्मफुल केमिकल्सहरू युज हुन्छ, अर्को कुरा के हुन्छ भने ती बच्चाको लागि सेन्सिटिभ हुन्छ ती तित अथवा दाँतहरू भने त्यो बच्चाको लागि स्पेसल तपाईँको पेस्टहरू पनि आइएको हुन्छ र हामीले त्यो याद हुँदैन। त्यसले गर्दा हामीले सानो सानो बच्चालाई पनि जुन जेनरल युज हुने दिइरहेको हुन्छ, त्यसले गर्दा उसको तितहरूमा प्रब्लम्सहरू आइरहेको हुन्छ। र हाम्रो ग्लोबल ओरियन्स नेपालले पनि स्पेसिफिक बच्चाको लागि 6 इयर्सभन्दा बिलोको बच्चाको लागि ओरी स्माइल चिल्ड्रेन पेस्ट ल्याइदिएको छ, टुथपेस्ट। अनि यो तपाईँले युज गर्नाले चाहिँ बच्चाको जुन सेन्सिटिभिटीलाई चाहिँ अथवा उसको दाँतको सेन्सिटिभिटी, गम्सको सेन्सिटिभिटीलाई फोकस गरेरै बनाइएको छ। त्यसले गर्दाखेरि यहाँ पनि नेचुरल इन्ग्रिडियन्ट्सहरू भएको कारणले गर्दाखेरि यो जुन यसमा विभिन्न किसिमका आवश्यक इन्ग्रिडियन्ट्सहरू जो प्राकृतिक इन्ग्रिडियन्ट्सहरू राखेको कारणले गर्दा बच्चाको दाँतलाई चाहिँ एकदमै केयर गर्छ अनि त्यसको किराहरू लाग्नबाट बचाउने, दाँतलाई एकदमै प्रोटेक्ट गर्ने, स्ट्रङनेस बनाउने होइन, गिजालाई, दाँतलाई अनि उसको दुर्गन्धित सासलाई हटाउनको लागि एकदमै सपोर्टिङ तपाईँको टुथपेस्ट बच्चाको लागि यो छ ओरी स्माइल। अनि 6 वर्षभन्दा मुनिको बच्चालाई अनिवार्य रूपमा यही ओरी स्माइल चाहिँ युज गर्नुपर्ने हुन्छ है। र अर्को फाइनली हामीसँग रहेको छ, यो छ तपाईँको ओरी जोइन्ट केयर छ, ओरी यो रेड बामको रूपमा छ। र यो रेड बाम चाहिँ के को लागि भन्दाखेरि स्पेसली यो चाहिँ एउटा मसाज क्रिम जस्तै नै हो र यो विभिन्न किसिमको नेचुरल इन्ग्रिडियन्ट्सहरूबाट बनेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ कहीँनिर ठोक्यो अनि तपाईँको स्वेलिङ भयो, पेनहरू भइरहेको छ र कतै जोइन्ट पेनहरू हुन्छ, कहिलेकाहीँ टाउको दुख्छ होइन, जिउहरू दुख्छ, त्यो बेलामा अचानक त्यस्तो परिस्थितिमा चाहिँ त्यो पेन भएको ठाउँमा चाहिँ रिलिफ गराउनको लागि हो। र पेन भएको ठाउँमा चाहिँ थोरै कन्टेन्ट निकालेर हामीले यहाँनिर हल्का मसाज गर्न सक्नुहुन्छ यसमा है। यो क्रिम युज गरेर हल्का मसाज गरिदिने। यसो गर्नाले चाहिँ तपाईँ के हुन्छ भने तुरुन्त पेन चाहिँ तपाईँको रिलिफ भएर जान्छ। तुरुन्त तपाईँको जुन किसिमको एउटा पेन छ, दुखाइ छ, स्वेलिङ छ, यो किसिमलाई चाहिँ यसले चाहिँ राम्रो गरेर लैजान्छ। ओके, सो त्यसले गर्दाखेरि यो चाहिँ एकदम इफेक्टिभनेस छ। यसको विभिन्न टेस्टिमोनिजहरू राम्रो राम्रो आइरहेको छ। जस्तो कहीँनिर सामान्य एक्सिडेन्ट भयो, तपाईँको बडीहरू स्वेलिङ भइरहेको छ होइन, हस्पिटलाइज त हुनुपर्ने अवस्था छैन, तर कहीँनिर तपाईँको त्यो धसारिनु भयो, कतै लड्नु भयो, पुरा पेन हुन्छ, स्वेलिङ भइरहेछ भने त्यो अवस्थामा तुरुन्त 3-4 घन्टाभित्रमा त्यो स्वेलिङहरू, पेनहरूलाई आराम दिलाउन चाहनुहुन्छ भने हजुरले चाहिँ यो बाम लिएर मसाज गर्नुहोस्। त्यो जुन जहाँ असर परेको क्षेत्र छ त्यहाँ चाहिँ तपाईँको बाम युज गरेर मजाले मसाज गरेपछि तुरुन्त 3 देखि 4-5 घन्टाभित्रमा यसले त्यो स्वेलिङहरू, त्यो पेनहरूलाई रिलिफ गराइदिन्छ। एकदम इन्स्ट्यान्टली यसको रिजल्ट छ। विभिन्न किसिमका शक्तिशाली जडीबुटीहरूको कम्बिनेसन, जडीबुटीहरूको तेलको कम्बिनेसनद्वारा बनाएको छ र एकदमै फास्ट रिलिफ रिजल्ट दिन्छ। हजुरले युज गर्नुहोस्, मैले धेरैचोटि युज गरेको छु। विभिन्न किसिमको टाउको दुख्ने, यो हात खुट्टाहरूमा पेनहरू हुने, अचानक कहीँ ठोकियो सुन्नियो, यो स्थितिमा एकदमै राम्रो छ है। र अलमोस्ट हामीसँग भएका कस्मेटिक ब्रान्डमा यिनै छन् र आउने आगामी दिनमा नयाँ प्रडक्ट्सहरू पनि थप 15-20 किसिमका आइटम्सहरू कस्मेटिक ब्रान्डहरूमा हामीसँग आउँदैछ। र अन्ततः म तपाईँलाई यही भन्न चाहन्छु कि जति पनि हाम्रो ग्लोबल ओरेन्ज नेपालले ल्याएको एउटा अर्ग्यानिक कस्मेटिक ब्रान्डको एउटा न्यू जेनेरेसनलाई चाहिँ फोकस गरेर बनाएको, न्यू जेनेरेसनको लागि, आउने जेनेरेसनको लागि फोकस गरेको छ। र यसमा धेरै बेनिफिट्सहरू छ। तपाईँले अघि मैले विभिन्न कस्मेटिक कुराहरू भन्दै जाँदाखेरि पनि तपाईँले पाइहाल्नुभयो। सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि यो हाम्रो बडी चाहिँ एउटा नेचुरली जन्म भएको र प्राकृतिक रूपमा जन्म हो हाम्रो जन्म, हामी प्राकृतिक रूपमा हुन्छौँ र यो शरीरलाई चाहिँ प्राकृतिक तवरले नै हामीले केयर गर्नु जरुरी हुन्छ। बुझ्नुभयो हजुरले? र हामीले कुनै कृत्रिम तरिकाले हाम्रो शरीर जन्मेको हुँदैन, प्राकृतिक ढङ्गबाटै जन्मेको हुन्छ भने हाम्रो ट्रिटमेन्टको हिसाबले चाहे स्किनको लागि होस्, चाहे बडीको इन्टरनल पार्टको लागि होस् अथवा भित्री अङ्ग प्रत्यङ्गको लागि होस्, जुन पनि ट्रिटमेन्टको लागि चाहिँ हामीले बाहिरी स्किन केयर होस्, चाहे भित्रीको तपाईँको विभिन्न किसिमको लिभर, किडनी, मुटु, मृगौलाको ट्रिटमेन्टको होस्, यसको निम्ति चाहिने भनेको चाहिँ अर्ग्यानिकली अथवा नेचुरली नै हुनुपर्छ, प्राकृतिक ढङ्गबाट हुनुपर्दछ। प्राकृतिक खानेकुरा, प्राकृतिक रूपमा तपाईँको जडीबुटी, फलफुल, सागसब्जी यस्ता इन्ग्रिडियन्ट भएका तत्त्वहरू खानुपर्छ। त्यही कारणले ग्लोबल ओरियन्सले पनि जहिले पनि प्रकृतिसँग नजिकमा रहेर प्राकृतिक चिजहरूलाई चाहिँ फोकस गरेर हाम्रो प्राकृतिक बडी अथवा प्राकृतिक शरीर निर्माण गर्नको लागि र लामो समयसम्म हामी बाँच्नको लागि फोकस गरेको छ। त्यसैले गर्दा प्राकृतिक निरोगी बन्ने, वेलनेस बडी बनाउने एउटा अभियान हो ग्लोबल ओरियन्स नेपालको। र यसले अधिराज्यभरमा हाम्रो सेल्स काउन्टरद्वारा यो प्राकृतिक जडीबुटीयुक्त फुड सप्लिमेन्ट, कस्मेटिक र पर्सनल केयरका प्रडक्ट्सहरू चाहिँ मार्केटमा ल्याएको छ। यसको बारेमा राम्रोसँग सम्बन्धित तपाईँको आफ्नो व्यक्ति अथवा त्यो सेल्स काउन्टरमा गएर या तपाईँले आज यो युट्युब च्यानलबाट पनि अध्ययन गरिराख्नु भएको छ र तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ हामी मार्फत। र हामी तपाईँको कन्ट्याक्ट नम्बर्सहरू पनि हाम्रो युट्युब च्यानलमा वाट्सएप नम्बरहरू छोडेका छौँ। र यसरी चाहिँ लामो समयसम्म हामीले अध्ययन गर्ने, बुझ्ने अनि त्यसको अध्ययनपछि बुझिसकेपछि अनि जुन प्राकृतिक शरीर निर्माणको निम्ति हामीले यो प्राकृतिक जन्य स्वास्थ्य प्रसाधनहरू चाहिँ हामीले प्रयोग गरेको खण्डमा हामी हाम्रो अलिकति भए पनि 10 वर्ष 15 वर्ष भए पनि अलिकति लामो हामी आयु बढाउन सक्छौँ र हाम्रो आयुलाई प्राकृतिक ढङ्गबाट चाहिँ 100 वर्षभन्दा बढी बचाउन सकिन्छ। र त्यसको निम्ति हामीले प्राकृतिक खानपान र प्राकृतिक सौन्दर्यका चिज, प्राकृतिक सप्लिमेन्ट्सहरू, प्राकृतिक तौरको हाम्रो रहनसहन, बसाइ खुवाइ गरिएको खण्डमा चाहिँ हामी यो अझै पनि हामी 100 वर्ष बाँच्न सक्छौँ, जसरी हाम्रो पुर्खाहरू बाँच्नु भएको थियो। र आज उहाँ पुर्खाहरूले कुनै किसिमको केमिकल्सयुक्त प्रसाधनहरू युज गरेका थिएनन्, केमिकलयुक्त कुनै औषधि उपचारहरू गरेका थिएनन्, विशेष गरेर भन्नुभयो भने एलोप्याथिक मेडिसिन्सहरू गरेका थिएनन्, जसको बावजुद आज उनीहरू लङ लाइफ थिए। तर आज हामी सबै केमिकल बेस उपचार पद्धति, औषधि उपचार केमिकल, स्वास्थ्य प्रसाधन केमिकल, हरेक केमिकलले गर्दा नै हामी चाहिँ यो केमिकलको वारमा परेर चाहिँ हाम्रो बडीको एउटा आयु अथवा एज चाहिँ हाम्रो एकदमै डाउनफल हुँदैछ अथवा घट्दो दरमा छ।
र हामी 100 वर्ष त कि 50 वर्ष बाँच्दा पनि मुस्किल परिरहेछ। 20-30 वर्षदेखि उँभो नै धेरै क्रोनिक रोगहरू लागिरहेछ। त्यो सबै कारण के भन्दाखेरि केमिकल हो। विभिन्न किसिमको केमिकल खानपान भयो, केमिकल हावापानी भयो, केमिकलयुक्त स्वास्थ्य प्रसाधनमा केमिकलै केमिकलले गर्दाखेरि हो। त्यसले गर्दाखेरि यो केमिकलबाट चाहिँ हामी टाढा रहनुपर्छ र केमिकलको वारबाट चाहिँ सकेसम्ममा हजुरहरूले चाहिँ केमिकल खानपान, केमिकल प्रसाधनहरूबाट आफूलाई टाढा राख्नु सक्नुभयो भने त्यति नै धेरै तपाईँको एज चाहिँ लामो हुँदै जान्छ। सो यही अनुरोधको साथमा अनि यो आजको अर्ग्यानिक कस्मेटिक्सको बारेमा तपाईँलाई छोटो मिठो एउटा जानकारीको रूपमा चाहिँ मैले यहाँलाई प्रस्तुत गरेको छु र हजुरहरूले एकदमै यसलाई लाइक कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो आजको सेसन। र आगामी दिनमा योभन्दा अझै राम्रा ज्ञानका कुराहरू लिएर म आउने नै छु। पार्टिकुलरली प्रडक्ट वाइजको ट्रेनिङ सेसनहरू पनि लिएर म आउने नै छु। र आज यो अनलाइन थ्रुबाट, यो युट्युब च्यानलबाट हामीले तपाईँलाई हामीले जानेको र मैले 10 वर्षसम्मको यो इन्डस्ट्रीमा यो अर्ग्यानिक र यो सप्लिमेन्ट, यो अर्ग्यानिक कस्मेटिकको दुनियाँमा जानेको कुराहरू केही कुराहरू प्रस्तुत गरेको छु यो छोटो मिठो तरिकाले। र आगामी दिनमा एकचोटि डिटेलमा वान बाई वान पनि तपाईँहरूलाई चाहिँ यो ट्रेनिङ सेसन लिएर आउने नै छु। तब तकको लागि तपाईँहरूबाट म बिदा हुन चाहन्छु। सो हजुरहरूको माया, हजुरहरूको सपोर्ट, हजुरहरूको सहयोग सदैव यसैकै रहनेछ, योभन्दा अझ धेरै रहेर अगाडि बढ्नेछ भन्ने आशाको साथमा र विश्वासको साथमा म आज बिदा हुन चाहन्छु। Thank you very much for watching. Thank you. Wish you all the best. Go for wellness अनि गो फर नेचुरल लाइफस्टाइल है। Thank you.